साइला तँभन्दा नि अग्लो रहेछ त्यो मान्छे त। यो दुईटा ट्विन्स बेबीहरू तामाङ नि होइन जस्तो लाग्छ कि हो। ए भन्दा चुम्मी चुवाइमै नुबुजिम्ने भन्छ। त्यही बच्चा यसकै हो कि क्या हो? नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Dipika vlog. So फेरि पनि स्वागत छ हजुरहरू मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
चाहिँ यसो गाउँ डुल्न हिँडेको, अल्छी लागेर। हेर्नु न भ्यू, मौसम पनि दामी छ। यता यसरी टरो टरो बनाएर बसेको छ मान्छेहरू। यस्तो मतलब यस्तोमा सस्तो हुँदो रहेछ नि त, यस्तोमा भए वर्षको तिर्नुपर्ने रहेछ। त्यस्तै राम्रो हो जस्तो लाग्यो मलाई नि, पैसा नभए बेलामा है। अनि छोरालाई कति गुम्स्याएर राख्नु रुममै भनेर हामी यता आएको। नगर नगर, यहाँ चाहिँ कुखुरा पालेको रहेछ। यो दुईटा ट्विन्स बेबीहरूको फुपूले। मेरो चाहिँ उता छ चकचके बन्दर। धन्न त्यो कुर्सीमाथि राखेर रहेछ, नत्र त्यो कुर्सीको गाडी बनाएर घेरे गरेको गरेको यति दिमाग खान्छ साथीहरू। अब के गर्नु होइन, बच्चाहरूले त्यस्तै गरिहाल्छ नि। अनि क्या मलाई है ऊ त्यहाँ छ नि त्यो केटाहरू, त्यो मुलाहरूले त यस्तो अरे क्या। मैले यो तिनवटा बच्चाहरू तल रुममा थियो अनि घाम ताप्नलाई हुन्छ भनेर माथि ल्याइरहेको थिएँ नि त। अनि तिनीहरूले त तामाङ म तामाङ नि होइन जस्तो लाग्छ के हो, के देख्छ हो, तामाङ नि जस्तै त देख्छु होला। अनि तामाङ नि जस्तो देख्ने क्या हो तामाङ भाषाबाट। यो तिनटै बच्चा यसकै हो कि क्या हो,
गजब बेइज्जती है।
तिनटै बच्चा यसकै हो कि क्या हो, तिनटै बच्चा यस्तो त नहुनु पर्ने हो। तिनटैको अनुहार सेम सेम त छैन, दुईटाको मात्रै सेम छ, एउटाको त फरक छ फेरि। तिनटै बच्चा यसको त होइन होला भन्छ मासलाहरू। यार दिमाग म तामाङ नि हो जस्तो लाग्दैन, तिनीहरूले चाहिँ लागेन्छ क्या अरे त्यस्तो भन्दै भन्छ। अनि रुम अगाडि एक टिम काम गर्न आएको छ होइन। अनि मेरो छोरो म बिहान लुगा धोएर लुगा सुकाउन गएको त, अनि तामाङ भाषाबाटै के कति अग्लो। अनि त्यहाँ साइला भन्ने मान्छे रहेछ, साइला तँभन्दा नि अग्लो रहेछ त्यो मान्छे त, साइला तँभन्दा नि अग्लो रहेछ त्यो मान्छे त
कौन है ये लोग? कहां से आते हैं ये?
रहेछ। म चाहिँ पर थिएँ अनि मैले सुनेको। अनि ठ्याक्क म रुमपट्टि जान्छु भनेर यता आउँदाखेरि त्यो मान्छे पनि बाटैमा बसिरहेको थियो नि त। अनि सिधा आउँदाखेरि ठ्याक्क त्यो मान्छेको छेउमा आइपुग्दा तँभन्दा त अग्लै नि मुला भन्दो रहेछ होइन। कस्तो मलाई पागलहरू यसो के गरी अब तामाङ नि होला, आजभोलिको मान्छेले त तामाङ बुझिरहेको हुन्छ, तामाङ नि नभए नि भन्ने नसोचा कि कस्तो मलाई मान्छेहरू नि हुँदो रहेछ। म त अचम्म लाग्यो यार। के साथीहरू, यत्तिको घर बनाउन नसके पनि यत्तिको चाहिँ बनाएर बस्नु पर्ला सोचेको हो। तर यत्तिको बनाउनलाई पनि आजभोलि कति चाहिन्छ होला त? आपा आपा भ्याउँदैन मेरो बजेटले, हाम्रो बजेटले, मेरो बजेटले नभनौँ। कस्तो घाममा बस्न आएको त सिरिरी हावा चलेको कि यार। अब एउटाको बल सुरु भयो, बल देखाउन सुरु भयो, इँटा बोकेर तल, अनि मान्छे मारिदिन्छ यसले त यार।
ये बड़ी अच्छी बात कही आप।
जा अब बच्चा हेर्ने काम त हो नि भन्छ मान्छेहरू यार। बच्चा हेर्न कम त गाह्रो रहेछ, रहेछ होइन गाह्रो छ। ओहो हावाले त आँखैमा धुलो ल्यायो नि त। आएर एकजना ऊ त्यहाँ छ, दुईजना यता कुखुरा खोरमा छ। के भन्ने अब, या उत्ता नपरेर डङरङ्ग सुतिन्छु। के छ र जिन्दगी, खायो सुत्यो हिँड्यो, फेरि कता हिँड्यो तिमीहरू? म चाहिँ दिनभरि त्यहाँ बसेर भर्खर रुममा आएको साथीहरू होइन। रुममा आएर मेरो छोरो पनि सुत्यो। मैले बिहान कपडा धोएको थिएँ नि त टन्नै, अनि कपडाहरू सबै उठाएँ।
चिसो बढेको हो, तर यो रुममा चाहिँ अलिक तातै छ कि यहाँबाट ठ्याक्क यो साइडबाट घाम आउँछ नि त, अनि अघि घाम नअस्ताएसम्म घाम ठ्याक्क आउँछ नि त, त्यही भएर रुम चाहिँ तातो नै छ अहिलेसम्म। छोरो सुतिहाल्यो। अनि अघि पनि मलाई यहाँको म कपडा उठाउनु जाँदा यहाँ काम गर्ने मान्छेहरूले यो त ए भन्दा चुम्मे चुवाइमै नोबुजिङमे भन्छ मलाई। तामाङले जस्तो लाग्दैन कि हो, जसले जहाँदेखि नि तामाङ भाषाबाटै के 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 भनेर आउँछ यहाँ। अम्बाको रुख भाँच्यो कि हो यहाँ काटे जस्तो छ। मेरो चाहिँ भात पनि बिहानकै छ, दाल पनि बिहानकै छ, तरकारी नि के पकाउनु खै, आलु चाहिँ छ, इस्कुस पनि छ। यसो अन्डा ल्याएर पकाएर दिउँ कि छोरोलाई भनेको, पसलमा अन्डै सकिया रहेछ, अरू पसलमा गएकै छैन हेर्न पनि। गाह्रो छ हौ मलाई साथीहरू, के गर्नु। चामल पनि सकिया छ यार,
ये कोई तरीका है भीख मांगने का? अरे जो
भोलि एक दिनलै हुन्छ होला चामल पनि। गाह्रो पो छ त, टेन्सन पो छ त। रुम अर्काको यहाँ ठाउँमा होइन, पैसा तिरी तिरी बस्न कम त गाह्रो रहेछ। घरमा त यस्तो चिलमा बसिरहेको मान्छे म,
तुमसे ना हो पाएगा।
झन् म रुममा बसी बसी खाइरहनेलाई यस्तो भयो, यस्तो यत्तिको ऊ भइरहेछ भने त्यहाँ कमाउनै हिँडेको मान्छेलाई कस्तो भइरह होला त। रुम भाडा हेर्नु छ, फेरि रासन पानी हेरिदिनु छ, रुममा बच्चा बुढी छ भन्ने कस्तो लागिरह होला पराईलाई। थाहा छैन, खान पाएँ सुत्न पाएँ, खायो झिङ्रिङ्ग मोटायो साथीहरू म त। ल यति भन्दै भ्लग इन्ड गर्छु म। बाई।